उहाँहरूको एटिच्युड, उहाँहरूले त हामीले सत्ता ल्याइदिने, अनि फेरि अनि आर्मी शासनले पुरा घेर्ने, अनि रासन खाने, हामीलाई नि अनि फेरि जोही पार्ने हो कि जस्तो अलिकति त्यस्तो मैले देखेर यो चाहिँ आउनलाई सम्झिने पानी छम्किने पनि हुनसक्छ। त्यही भएर राज परिवारले पाठ सिक्नुपर्ने छ। अधिराज कुमार नेपाली ब्रो शाह भनेर चाहिँ म प्रस्तुत गराउँथेँ।
नेपाली ब्रो अधिराज कुमार शाह भनेर प्रस्तुत गराउन जस इच्छा छ तपाईँलाई ज्ञानेन्द्र शाहको अथवा तपाईँ भोलि धर्मपुत्र बन्न
धर्मपुत्र होइन, रियल कस्तो धर्मपुत्र, रियल राजा बन्ने हो, रियल राष्ट्रपति बन्ने हो, रियल मन्त्री बन्ने हो, के का धर्मपुत्र? धर्मपुत्र हुन्छ नेपालीको यार। वाइट कुरा गर्ने खोलाबाट लुरु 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 आएर लम्बै आएर उसमा अब प्यास लागेको थियो, भोक लागेको थियो, केही थिएन खानेकुरा भनेपछि उहाँले चाहिँ अब यसो विचार गरेर ए भाटभटेनीकै हान्न पऱ्यो, यसले पनि लुटेको छ, भाटभटेनीले पनि बुढालाई पनि अब दुई चार अस्ति लगाएर जेलै हालेर अहिले धनको धरोटीमा छोडेको, यसले पनि अब यो यस्तै यो गणतन्त्रमा यो नेताहरूले झन् लुटेको छ भनेर ठानेर यही फर्स्ट इयरवादीहरू गएर यसो दुई चारवटा स्याउ स्याउ लिन्छन्। बुढाले 77 78 करोडको हालेको छन्, दुई चार कार्टनको के अरे स्याउको त्यो मूल्य क्षतिपूर्ति धेरै पाउँछ भनेर सेटिङमा लास्टमा त माथि मगाइहाल्यो नि। हो सगरमाथा कुरा, सगरमाथा भनेको वर्ल्डको नम्बर 1 हो। त्यसमा हामीले चाहिँ
सगरमाथाले गर्दाखेरि नेपाल चिनिएको छ, त्यही बेच्ने कुरो गर्नुहुन्छ तपाईँ।
हो त्यसले अनि त्यही हेरेर बसेर हुन्छ, त्यहाँबाट बेनिफिट लिनु पऱ्यो। बेनिफिट लिनु त त्यो कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो, टुरिज्म कन्ट्र्याक्ट साइन, अर्बौँ खर्बौँ पैसाहरू आउँछ।
यस्तै भन्दै तपाईँ चोकतिर निस्किनु भयो भने नि तपाईँलाई बाटै बाटो हानेर खेदाउँछ फेरि।
त्यसो के हामीले म आमूल परिवर्तन लाग्ने भनेको एउटा योद्धालाई कसैले भाटा हान्छ भने भाटा हान्ने त पागल, खाने त पागल भइहाल्यो। कि आफूले गर्नुपर्छ कि सकेन भने खुम्चिनुपर्छ। हामीले के अमेरिकासँग टक्कर गरेर हुन्छ? अमेरिकाले चाइना एकसँग उडाइन्छ, इन्डियासँग टक्कर गरेर हुन्छ, एकसँग उडाइन्छ, चाइनासँग टक्कर गरेर हुन्छ? हुँदैन। गुलामी बन्नुपर्छ तर राम्रो काममा बन्नुपर्छ। त्यहाँले पुलिसको सुरक्षा घेरामा बस्ने, अनि नेपाली ब्रोले भाटा ड्याम ड्याम खाएर आफ्नै उपचार गरेर ल्याएर नेपाली ब्रो जस्तो मान्छे ल्याएर अनि गाममा खाएर गद्दीमा बसेर फेरि नेपाली ब्रोले भेट्न जाँदाखेरि चाहिँ गेटबाट धकेलेर पछाडि फाल्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले पनि सोचेर चाहिँ राजा आउने कि नआउने भनेको सोच्नु पनि जरुरी छ भन्न चाहन्छु। कार्यकाल अहिलेको राइट now वर्तमान केपी पिएमजीलाई चाहिँ कि हामी अब सराप्दैन नि त, रेस्पेक्ट त्यस्तो हुँदैन। जो ठाउँ
रेस्पेक्ट तपाईँ गर्नुहुन्थ्यो भने राजावादीको आन्दोलनमा गएर तपाईँले केपी चोर देश चोर किन भन्नुहुन्थ्यो? तपाईँले
मेरो मुखबाट नेभर त्यस्तो कहिले हुँदैन, मेरो मुखबाट कहिले हुँदैन। म कसो मलाई कतिले सराप्छन् त्यहाँ, कति दुश्मनहरूले त मेरो बुढीलाई चाहिँ फोटो पनि एडिट गरेर पठाएछन्, यसो डिभोर्स भएपछि लम्बा लगाएर घर जग्गा के के छ खान पाइन्छ भनेर।
तपाईँसँग गएका व्यक्तिहरूले त भने नि।
सुन्ने बेरोजगारी केटाहरू उहाँलाई चाहिँ एकदम मर्नु कि बाँच्नु त्यसमा चाहिँ होइन भएर एकदम भनिहाल्यो नि, एकदम फ्रस्ट्रेट भएको साथीहरू पनि हुनुहुन्थ्यो। यहाँ चाहिँ प्लास्टिक गोली लागेको छ यो बायाँ पाटामा, इफेक्टहरू केही पनि छैन। अनि निलडामहरू यताउता, अनि यो टाउकोमा, अनि यो आर्म्समा यहाँ सबै कुरा अलि औषधिहरू अनि रेस्ट यताउता सबै कुरा ठिकठाक।
उहाँलाई स्वागत, नेपाली ब्रो स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
के छ स्वास्थ्य अवस्था, के छ पछिल्लो समय?
स्वास्थ्य अवस्था होलबडी चेकअप गरियो। यहाँ चाहिँ प्लास्टिक गोली लागेको छ यो बायाँ पाटामा, इफेक्टहरू केही पनि छैन। अनि निलडामहरू यताउता, अनि यो टाउकोमा, अनि यो आर्म्समा यहाँ सबै कुरा अलि औषधिहरू अनि रेस्ट यताउता सबै कुरा ठिकठाक, अहिले त्यस्तो केही पनि छैन।
खास तपाईँ आन्दोलनमा जानुको कारण के थियो, किन जानुभएको थियो तपाईँ?
अब यो लोकतन्त्र गणतन्त्रमा के रहेछ भने होइन, यो स्वतन्त्र रूपमा चाहिँ बोल्न पाउने, खान पाउने, हिँड्न पाउने, हरेक कुरा गर्न पाउने यसको यो विधान रहेछ के, मैले पछि बुझेँ। त्यही भएर साथीहरू, धेरै साथीहरू एक्स आर्मीहरू, कलाकारहरू, अनि जुन राजसपाको, तपाईँको माओवादीको, अनि गएर तपाईँको एमालेको, काङ्ग्रेसको, जसपा, के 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 घन्टी सबै कुराहरू त्यहाँ चाहिँ फर्स्ट एडवादीहरू जुन युवाहरू चाहिँ देशमा चाहिँ बेरोजगार युवाहरू देश कति यो आमूल परिवर्तनको लागि चाहिँ गर्छु भनेर चाहिँ आफूले कुम्ल्याएर त्यो देश डुब्ने अवस्थामा पुर्याएर चाहिँ यो जुन यो फर्स्ट एड केटाहरू छन् नि, बेरोजगार केटाहरू, उहाँलाई चाहिँ एकदम मर्नु कि बाँच्नु त्यसमा चाहिँ होइन भएर एकदम भनिहाल्यो नि, एकदम फ्रस्ट्रेट भएको साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन। अनि सबैजनाले जाम हेरौँ देशको आमूल परिवर्तन हुन्छ भनेर त्यहाँ गइएको हो। जाँदाखेरि के भयो भने सबै कुरा ठिकठाक थियो। अब यो धेरै बुदागत रूपमा मलाई त्यस्तो विस्तृत जानकारी केही पनि थाहा छैन। मलाई के थाहा छ भने देशमा आमूल परिवर्तन हुँदैछ, राजा आउँदैछ, राजा आएपछि देशमा ठुला कल कारखाना हुन्छन्, बेरोजगारले रोजगार पाउँछन्, सबै कुराहरू हुन्छ भनेर सबै कुराहरू चाहिँ मैले पनि त्यो एउटा के भन्छ त्यो एउटा आस्थामा म हिँडेँ त्यहाँ। तर त्योभन्दा ललाइ आएर त्योभन्दा ललाइ भन्दा नि यस्तो हो क्या, राजा आउनु, राजाले पृथ्वीनारायण शाहले आर्चेको देश, राजा आएपछि केही परिवर्तन हुन्छ नि, दुईवटा छोरा जन्मेको छ, भोलि तिनीहरूको भविष्य राम्रो होला, तिनीहरू भोलि बाहिर गएर अर्का गुलामी गर्न पर्ला भनेर म गएँ त्यहाँ।
ल लयमा लागेर
तर त्यसको अपोजिट, त्यसको त्यो विपरीत चाहिँ के भयो भने त्यहाँ चाहिँ त्यो होइन रहेछ। त्यहाँ फाइटिङ, त्यहाँ चाहिँ त्यो अराजक, आपराधिक, त्यहाँ चाहिँ अब पृष्ठभूमिबाट आएका हरेक दलका साथीहरू हुन्छन्, अब फर्स्ट एडवादीहरू हुन्छन्, अब यो के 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 भन्नै नजाने अब सक्दै छैन त्यस्ता मान्छेहरू आएर त्यहाँ चाहिँ हामी जस्ता राष्ट्रका खेलाडीहरूलाई, कलाकारहरूलाई, पत्रकारहरूलाई, एउटा बिजनेसम्यानहरूलाई ड्याङ ड्याङ गोरु चुट्याएर चुटिने एउटा प्रविधि हो। यो प्रविधिलाई चाहिँ एउटा अन्त्य गर्नुपर्छ र बरु यो तन्त्रै खारेज गरेर अर्को तन्त्र ल्याउन, राजतन्त्र ल्याउनुपर्छ भने किन छ र, गणतन्त्र ल्याउनुपर्छ भने किन छ र, अर्को ल्याउँ, अर्को स्वतन्त्र लिएर आउन, अर्को आमूल परिवर्तन तन्त्र हुन्छ एउटा होइन, एउटा अब तपाईँको एउटा त अर्कै तन्त्र एउटा बनाउन हामीले युवाहरूले होइन।
कस्तो तन्त्र ल्याउनु अर्को? विशेष गरेर अस्ति 15 गतेको आन्दोलनमा त्यहाँनिर त्यो माहौल भड्काउनलाई चाहिँ नेपाली ब्रो र शर्मिला वाइबाको ठुलो हात छ भनेर भन्छन्, के हो?
होइन सर, त्यस्तो हामीले कसैलाई यो ढुङ्गाले हाने पनि छैन, कसैको हामीले घर जलाउनु गएको छैन, कसैको केही लुटेको पनि छैन, बरु हामीले दिएको हो, त्यहाँ हामीले गरेको। हामीले त्यहाँ कुनै प्रशासन कसैलाई पनि हामीले त्यहाँ केही हाम्रो हातबाट त्यस्तो अप्रिय, त्यस्तो त अराजक केही पनि भएको छैन हामीबाट। के नेपाल उल्टो खाइयो
केही पनि छैन। किन तपाईँलाई त्यसरी कुटपिट भयो त प्रहरीबाट?
त्यहाँ। यस्तो भयो सर, म यसरी इन्टरभ्यू गर्दै थिएँ, पछाडि मेरो आँखा छैन, त्यहाँ तपाईँको अफिसरहरूले त चिन्नु भएको थियो, केही पनि गराएको थिएन। मैले पटक पटक भन्ने आएको छु, त्यहाँ खटेका सिपाही साथीहरूले उहाँले चाहिँ त्यस्तो हाम्रो त्यहाँ अब हुलिया थाहा नभएर यो मान्छे कुन स्टेटको हो, कुन लाइनको हो र यो मान्छेको आइडेन्टिटी के हो भनेको नबुझ्नेहरू अरू साथीहरूले चाहिँ हाने हो। साँच्चै हजुर हजुर, अझ टार्गेट गर्दै थिएँ, यसलाई हान्नुपर्छ भने चाहिँ मैले साथी रिसिपी गर्ने होइन, यो देशको यो आमूल परिवर्तनको यो उसमा चाहिँ यो फन्डामा आमूल परिवर्तनको यो पार्टमा चाहिँ हामी तपाईँ र म रेसिपी गरेर के म एउटा एक्स आर्मी एउटा खेलाडी जस्तो मान्छे भन्दाखेरि सिङ्गल सिङ्गल जुधुनी भन्दै थिएँ मसँग।
नचिनिकन तपाईँलाई हाने?
मैले भनेको सिङ्गल सिङ्गल जुध्ने किन यहाँ लडाइँमा जुध्नु पऱ्यो फिल्डमा नि होइन, कहाँ होइन, पुलिसहरू त हाम्रो गाडै बसिरहन्छ हाम्रो गेमहरूलाई, त्यसो इन्ट्रेस्ट छ भने आउनुहोस् हाम्रो कम्पनीमा जोइन हुनुहोस्, हामीले भिडौँ पनि भनेको थिएँ मैले।
प्रहरीसँग सिङ्गल सिङ्गल भिड्ने पनि आह्वान गर्नुभएको थियो तपाईँले।
उहाँ प्रहरीले आफूले भन्नुभएको
प्रहरीले चाहिँ तपाईँलाई सिङ्गल सिङ्गल
आइजे सिङ्गल सिङ्गल भिड्ने मोजी के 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 नआउने शब्द बोल्नु भएको थियो। त्यो एउटा रेस्पोन्सिबिलिटी जबमा बसेको साथीहरूले त्यस्तो गर्नु भनेको आफ्नै डिमोसन हुनु, भोलि शान्ति सेना नपाउनु, भोलि नेपाल तारा नपाउनु, भोलि हाकिमहरूबाट चाहिँ राम्रो पर्फर्मेन्स, राम्रो चाहिँ एउटा स्ट्याटस नपाउनु नै हो। त्यही भएर उहाँलाई सुध्रिनुपर्छ भन्न चाहन्छु।
त्यहाँनिर एकजना पत्रकार र एकजना गाडी चालकको त्यसरी गोली हानी हत्या भयो, एकजना पत्रकारको आगो लगाइयो र मृत्यु भयो या हत्या गरियो, के हो त्यो?
हजुर हो, सोम सर। हजुर त्यो यसो छ भने म चाहिँ अब यो तपाईँको म चाहिँ साई युवा शक्तिबाट अलिक पछाडि गएको कारणले गर्दाखेरि त्यो हत्या भन्नु अनि त्यो त पत्रकारलाई जलाउनुभन्दा अलिक पछाडि पुगेको हो र माहौल अलिक कन्ट्रोल भइसकेको र मैले त्यो देशको लागि चाहिँ अब नेतृत्व गर्न पऱ्यो के हो भनेर चाहिँ मैले आमूल परिवर्तनको लागि आफ्नो बुलन्द आवाज चाहिँ हाम्रो पत्रकार साथीहरूसँग राख्दाखेरि पछाडिबाट चाहिँ आएर चाहिँ अब त्यसरी कुट्नु भएको छ होइन, त्यो राम्रो होइन, त्योबाट पुलिसहरूले केही पाठ सिक्नुपर्छ।
अब के लाग्छ तपाईँलाई?
तर जति पनि घटना भयो, घटनामा भएकोमा जुन त्यो हरेक अरू वादीका साथीहरू आएर चाहिँ आतङ्क फैलायो भन्नुभएको छ नि, उहाँलाई त्यो कटघरामा ल्याउनु पऱ्यो कानुनको, उहाँलाई कानुन अनुसार बमोजिम अनुसार न्याय दफा अनुसार चाहिँ उहाँलाई चाहिँ कटघरामा ल्याएर सजाय दिन पऱ्यो। र अब हुने आन्दोलनमा त्यस्तो नहोस् भन्न चाहन्छु। हामी जान त हामी गइहाल्छौँ हेर्नु, लोकतन्त्रमा गणतन्त्रमा जान पाउने छ, यो आफ्नो आवाज दिन पाउने, बोल्न पाउने, खान पाउने होइन, स्वतन्त्र हो यो। स्वतन्त्रमा आफूले जे पनि गर्न पाउँछ हेर्नु स्वतन्त्र रूपमा, त्यस्तो लुटपाट बाहेक।
तर स्वतन्त्र देखिएन नि त्यहाँनिर, त्यसरी माहौल भड्काइयो भन्ने कुरा एउटा आरोप राज्यलाई नै लगाइरहेको छ भने केही सयौँको सङ्ख्यामा युवाहरूलाई पक्राउ गरेको अवस्था पनि छ अहिले।
अब यस्तो सर, अब कस्तो हो नि त्यहाँ अब फर्स्ट एडवादीहरू टन्नै आएको थिए, मैले पहिल्यै भनेको थिएँ। अब त बानेश्वरमा त्यहाँ पुलिस प्रशासनले त्यहाँ संसद भवनमा चाहिँ ब्लक गरेको थियो। जब हाम्रो त्यो माओवादीको त्यो कार्यक्रम सकेपछि अब कहाँ जाने त्यो कोटेश्वरतिरको मान्छेहरू यो भनेपछि उता छेउतिरबाट खोलाबाट लुरु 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 आएर लम्बै आएर उसमा अब प्यास लागेको थियो, भोक लागेको थियो, केही थिएन खानेकुरा भनेपछि उहाँले चाहिँ अब यसो विचार गरेर ए भाटभटेनीकै हान्नु पऱ्यो, यसले पनि लुटेको छ, भाटभटेनीले पनि बुढालाई पनि अब दुई चार अस्ति लगेर जेलै हालेर अहिले धनको धरोटीमा छोडेको, यसले पनि अब यो यस्तै यो गणतन्त्रमा यो नेताहरूले झन् लुटेको छ भनेर ठानेर यही फर्स्ट एडवादीहरू गएर यसो दुई चारवटा स्याउ स्याउ लिन्छन्। बुढाले 77 78 करोडको हालेछन् दुई चार कार्टनको के अरे स्याउको त्यो मूल्य क्षतिपूर्ति धेरै पाउँछ भनेर सेटिङमा लास्टमा त माथि मगाइहाल्यो नि यो। त्यो कति पर्छ एक दुई कार्टनको त्यो के अरे त्यो स्याउको। अनि नआउने
तर तपाईँलाई पनि आरोप छ नि, तपाईँ साई युवा शक्तिबाट तपाईँ परिचालित हो र तपाईँलाई साई युवा शक्तिले पेट्रोल हालिदिएको अथवा मासु भात खुवाएको भरमा नेपाली ब्रो गएको भन्ने आरोप छ तपाईँलाई।
होइन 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 त्यस्तो होइन, नेपाली ब्रोले आफ्नै गाडीमा आफूले तेल हालेर अझ जो राष्ट्रवादी हुन्छ नि, जो नेपाललाई माया गर्ने, झन्डालाई माया गर्ने साथीहरूलाई मैले जुनवादी हो भने आउनुहोस् एकचोटि हेरौँ नि त, आमूल परिवर्तन हुँदैछ त्यहाँ, हामी कसरी झुक्यौँ भने त्यो दिन राजा आउने कुरा थियो कि कति अपराधिक तत्त्वहरूले त्यो अब राजा आउने भने राजा चाहिँ यस्तो छ, तपाईँको खल्तीमा रहन्छ, न मेरो घर खल्ती आउनु, न तपाईँको घरमा भाडा बस्छन् राजा, न मेरो घरमा भाडा बस्छन्। त्यो वायद कुरा लगाएर चाहिँ हामी उहाँ आफ्नै सिस्टमले आउने रहेछ क्या, त्यो चाहिँ उहाँ आफ्नै सिस्टम रहेछ, प्रक्रिया रहेछ। अब यो हामीले चाहिँ के सोच्यौँ भने खत्तै ल्याएर आउने होला, बस्ने होला।
त्यही त तपाईँ चाहिँ लयमा रेको पछाडि दौडिनु भयो तपाईँ चाहिँ।
हजुर हजुर, त्यो परियो के।
होइन, तपाईँ यतिसम्म देश विदेश घुमिसकेका मान्छे, तपाईँ एउटा अलिकति स्ट्रङ, आफैमा स्ट्रङ हुनुहुन्छ होइन, तपाईँ यसरी लयमा लागेर यसरी कुटाइ खाँदा आफूले आफूलाई के सोच्नुभयो बेलुका गएर?
हजुर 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 हजुर। मलाई के फिल भयो भने अब त्यहाँ अब एक मनले त म यो अब यो झगडा लडाइँमा हिँड्दिनँ जस्तो लाग्थ्यो, एक मनले होइन भोलि अब हामी जस्तो योद्धाले चाहिँ बुढीको चाहिँ अब पेटीकोटी मुनि बसेर टुच्चो टुच्चो कमेन्ट हालेर चाहिँ स्ट्याटस लेख्यो भने भोलि दुईवटा बच्चाको बिजोग हुन्छ अब त फेरि जाने हो सर, जाने हो जाने।
फेरि जाने हो।
तर जुन पत्रकार जल्यो, जुन योद्धाले गोली खायो जाने, अब गोलीको अगाडि हेरिन्छ, ठ्याक्क पछाडि बसेर दिने हो। हरेक कुराहरू आमूल परिवर्तनहरू छन् यहाँ, बेरोजगारलाई रोजगार दिने छ। र एउटा कुरा मलाई के सोच आयो भने अब जो जसले माओवादीले होस्, एमाले होस्, काङ्ग्रेसले होस्, जसले दिन्छ पैसा लिने, ठ्याक्क लिने, त्यो जो जसले जे पनि भन्नु, तर एक रुपियाँ पैसा पनि आफ्नो खल्तीमा नहाल्ने।
लिने।
दिन दुःख वृद्ध आश्रममा हुन्छ नि, अब तपाईँ बाल आश्रमहरूमा लगेर टक्क लाएर अनि यो पुरो गाउँ विकट गाउँमा लगेर त्यो स्कुलमा त्यो कलम कापी नभएको लुगाहरू नभएकोलाई त्यो पैसा लगेर दिने बाचा गरेको छु नि सर मैले। लिने त लिने, अब सबैसँग लिने।
अहिले पछिल्लो समय राप्रपाका केही व्यक्तिहरू पनि पक्राउ पर्नु भएको छ, अन्य केही पार्टीका व्यक्तिहरू पक्राउ पर्नु भएको छ र तपाईँका कमान्डर मेन अध्यक्ष साई शक्ति नेपालका अध्यक्ष पशुपति खड्का पनि पक्राउ पर्नु भएको छ।
हजुर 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 हजुर
उता राप्रपाहरूले भव्य आन्दोलनहरू गरिरहेछ देशव्यापी रूपमा, तर तपाईँहरू चाहिँ मौन बस्नु भएको छ, कारण चाहिँ के?
हजुर। अब यस्तो हो सर, अब हामी चाहिँ लैलैमा लाएर गएको सर, हामीलाई यो राजनीतिसँग थाहा पनि छैन, अब को मन्त्री हुने, को राजा हुने, को आएर बस्ने, यो त्यही हो लैलैमा लगाइएको छ। त्यही भएर अब यो अब को मन्त्रीलाई समात्यो, कसलाई समातेन, हामी त्यही कसैलाई ढुङ्गा नै हानेको छैन, खाएर आएको मान्छे हो, उसले दनाका खाएर आफ्नै उपचार गरेर यो 3-4 लाख रुपियाँ खर्च भयो, बडी एक्सर्साइज गरियो, सबै कुरा गरियो, होल बडी चेकअप गरियो, गोली सोली लागेछ, प्लास्टिक गोली लागेछ, भाँडा साँडा खाइयो। त्यही भएर हामीसँग यो को मन्त्री हुने, को राजा हुने, कसले देश हाँक्ने, यो चाहिँ चासो परेको कुरा होइन सर। देशमा आमूल परिवर्तनको लागि हिँडेको, आमूल परिवर्तन हुन्छ भने हिँडेको, हुन्छ नहुन्छ अब त्यो कता
तपाईँ आमूल परिवर्तन भन्दै हुनुहुन्छ, तपाईँ कस्तो खालको आमूल परिवर्तन खोज्दै हुनुहुन्छ?
देशमा
राजा आइसके पछाडि कस्तो खालको आमूल परिवर्तन हुन्छ?
राजा त सर कोही भन्छ राजा पानी सम्झिने, पानी छम्किने आउँदै आउँदैन भन्छ, कोही आइसक्यो भन्छ, कोही त्यहाँभित्र छ भन्छ, कोही टिकट कार्ड भन्छ। म त सर कस्तो नि, यो ती पागल हो कि म आफै पागल हो, छुट्याउनै गाह्रो भएको छ। त्यो लेख्ने पागल हो कि म आफै पागल हो कि म छुट्याउनै गाह्रो भइरहेको छ अहिले। कसो कुरा पत्याउने, कहिले के भन्छ, कहिले यो भन्छ, कहिले ऊ भन्छ, कहिले भन्छ। अहिले म चाहिँ स्टेट भन्नुपर्दा दुईवटा छोराको बाउ, भोलि तिनीहरूको भविष्य बिग्रिन्छ भनेर आमूल परिवर्तनको लागि चाहिँ हिँडेको छु। अरू केही पनि छैन, अरूसँग अब मेरो के छ, अब त्यो बच्चाहरूले चाहिँ विदेश जान नपरोस्, अर्का गुलामी गर्नु परोस्, यहीँ रोजगार पाओस्, राम्रोसँग कासबास व्यवस्था राम्रो होस्, शिक्षाको राम्रो, स्वास्थ्यको राम्रो व्यवस्था होस् भने हिँडेको छ।
त्यही कस्तो खालको परिवर्तन खोज्दै हुनुहुन्छ तपाईँहरू?
अरू के खाइन पाए छाला टोपीलाई खुट्टा खाइयो, तपाईँ हो राजावादी एउटा पत्रकार त्यहाँ गएर खिच्ने फर्स्टमा सबै यो त्यो अस्ति जाने पत्रकार सबै राजावादी हो, अस्ति जाने पत्रकारहरू सबै राजावादी हो सर।
होइन, पत्रकारले खिच्यो भन्दैमा तपाईँले राजावादी भन्न मिल्दैन नि।
त्यहाँ कसैले इन्भाइट आइयो भनेर भनेको थिएन, त्यो आफै भित्रबाट त्यो देशको लागि त्यहाँ अब के गर्नुपर्छ, आमूल परिवर्तन हुन्छ। राष्ट्रवादी पत्रकार गएर लास्टमा राजावादी भएको छन् त्यहाँ, त्यत्रो माया छ पत्रकारलाई।
अहिले जस्तै मानौँ न, यो गणतन्त्र अथवा लोकतन्त्र 17,000ले बलिदान दिएर ल्याएको लोकतन्त्र गणतन्त्र तपाईँले किन परिवर्तन गर्दै खोज्दै हुनुहुन्छ र अहिलेको अवस्था चाहिँ कस्तो, के लाग्छ, कस्तो छ?
किन परिवर्तन तल थाहा होला, किन परिवर्तन एउटा मन्त्रीलाई भेट्न जानु पऱ्यो भने 10 दिनसम्म भेट्न पाइँदैन, त्यही भएर परिवर्तन हुन लाग्यो। तल हामीले भोट दिएर हामीले जिते,
यो मन्त्रीलाई भेट्न पाइएन, त्यही भएर चाहिँ तपाईँहरू परिवर्तन गर्न खोज्दै हुनुहुन्छ।
त्यो मन्त्रीलाई भनेर कुनै पनि रेस्पोन्सिबिलिटी ठाउँमा पुगिसकेपछि त्यसले नर्मल भुइँ मान्छेलाई बिर्सिन्छ, त्यही भुइँ मान्छेको आक्रोश हो यो, फर्स्ट एडवादीको आक्रोश हो। त्यो अस्तिको भिडन्तमा रासो यो राजावादी भन्ने हुँदैन सर, यो भनेको भर्खर 1-2 हप्ता 2-3 एक महिना भयो होला राजावादी भन्ने कहाँ अलि आएको। योभन्दा पहिला त सबै आफ्नै उ थियो नि त, यो एमाले काङ्ग्रेस के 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 यो माओवादी थियो नि, हो त्यो नै फर्स्ट एडहरू जुन नेताहरूले चाहिँ पाठ सिकाए, उनीहरूले ढाँटे, उनीहरूको स्वार्थमा कहाँ उनीहरूले खेलवाड गरे र त्यही टोलीहरू आएर अहिले देशमा यस्तो उधङ्ग मचाएको छन्। अझ मलाई लाग्छ कि यो अस्तिको त कास्टिङ हो, यसको चौबर हुनेवाला छ। अब सरकारले संयम भएर यसलाई चाहिँ कन्ट्रोल गर्नु सकेन भने अब देशमा बमबाड हुँदैछ, देशमा धेरै देशले चाहिँ अलिकति घाटा बेहोर्नु पर्छ भन्न चाहन्छु।
15 गतिको आन्दोलनले निरन्तरता दिने भन्ने कुराहरू भएको थियो, जब केही लिडरहरू अथवा नेतृत्वकर्ताहरूलाई पक्रिसके पछाडिको यो आन्दोलन रोकियो।
हजुर,
अब तपाईँहरूको आन्दोलन कहिलेदेखि सुरु हुँदैछ फेरि?
मेरो आन्दोलन होइन सर, गणतन्त्र लोकतन्त्रमा जाने हो सर, जसले आन्दोलन पनि जाने हो, मेरो आन्दोलन भन्ने हुँदैन। देशको आमूल परिवर्तनलाई जसले चाहिँ परिवर्तन गर्छ त्यसलाई सल्युट गर्ने हो, ज्यान दिने हो।
अब मेरो तेरो भन्ने होइन सर, हजुर जाने, हामी सबैजना जाने हो, तर देशमा आमूल परिवर्तन हुनु पऱ्यो, सबैले सबै नो प्रब्लम।
माओवादीले गरे माओवादीमा जाने, एमाले गरे एमाले।
देशमा आमूल परिवर्तन हुनुपर्छ, जसले गर्छ देशको लागि। हाम्रो जन्मेको बच्चाहरूले चाहिँ देश पलायन हुनु परेन, यहाँ स्वास्थ्य शिक्षा घाँस बाँस कपासको त्यो व्यवस्था हुनु पऱ्यो, हरेक कुरा हुनु पऱ्यो, नो प्रब्लम। त्यस्तो हुन त्यो यो बाजी भनेर खमा भएर उभिँदैन हामी हेर्नु।
अहिले दुई तिहाईको सरकार छ।
हजुर,
यो सरकार जनताले के चाहिरहेका छन् भनेर बुझ्न छाडेर उल्टै सरकार नै सडकमा ओर्लिएको छ, सडकमा जनता ओह्रालेको छ। यो कारण चाहिँ किन, के लाग्छ तपाईँलाई?
अब यो यस्तो मैले यो इतिहासको बारेमा पढाएँ सर, म अलिअलि आफ्नो बेसिक लेभल पढेर विदेश गएर आर्मीमा जागिर सागिर खाएर यसो गेम खेलेको मान्छेलाई अब यो इतिहासको कुरा नगर्नु सर तपाईँ होइन। मलाई यति कुरा थाहा छ कि नेपाली हो, मलाई राजाको माया छ, राष्ट्रको माया छ, झन्डाको माया छ र दुईवटा बच्चाको धेरै पिर लाग्छ, किनकि यिनीहरूले के गर्लान् पछि भनेर। त्यही भएर म यसरी लाइपरेको छु। मलाई यो कता दुई तिहाई सरकार अनि कता त संसद भवन, कता राष्ट्रपति, यो केही पनि थाहा छैन सर मलाई।
केही पनि थाहा छैन।
मलाई एउटा कुरो थाहा छ, देशमा चाहिँ भुइँ मान्छेहरू निमुखाहरूले पनि नर्मल हुनु पऱ्यो, उनीहरूले पनि भात खान पाउनु पऱ्यो होइन, भौगै बस्नु नपरोस्, एक सोरा लुगा लाउनु परोस्, राम्रो छाप्रीमै बस्नु पाओस् भन्ने धारणा लिएको म सर। यो त मेरो कोही स्वार्थ छैन, मेरो मलाई त्यस्तो त्यो तपाईँको काम मिटिङ भयो, को जाने के जाने को म मन्त्री पनि चिन्दिनँ त हाम्रो होइन, के भयो के भयो दुई चार दिन भयो के के लेखेको के त स्ट्याटस बोला भएपछि त्यस्तो चिन्नै छोडेँ सर।
तपाईँले त पहिला ओलीसँग पनि भेट भए जस्तो लाग्थ्यो तपाईँको।
सबै जापान जानुभन्दा अगाडि ओली सरलाई मैले हाम्रो भिडियो पनि बनायो, सल्युट छ त प्रधानमन्त्रीज्यूलाई। के कार्यकाल अहिलेको राइट now वर्तमान केपी पिएमजीलाई त के हामी अब सराप्दैन नि त, रेस्पेक्ट रेस्पेक्ट त्यस्तो हुँदैन। जो ठाउँ
रेस्पेक्ट तपाईँ गर्नुहुन्थ्यो भने राजावादीको आन्दोलनमा गएर तपाईँले केपी चोर देश चोर किन भन्नुहुन्थ्यो? तपाईँले
मेरो मुखबाट नेभर त्यस्तो कहिले हुँदैन, मेरो मुखबाट कहिले हुँदैन। म कसरी मलाई कतिले सराप्छन् त्यहाँ, कति दुश्मनहरूले त मेरो बुढीलाई चाहिँ फोटो पनि एडिट गरेर पठाएछन्, यसो डिभोर्स भएपछि लम्बा लगाएर त घर जग्गा के के छ खान पाइन्छ भनेर।
तपाईँसँग गएका व्यक्तिहरूले त भने नि।
त्यस्ता मैले उनीहरूलाई दुश्मनलाई के मैले कुल thank you take care, बरु भेटेर चिया कफी भनेर भन्ने। म त त्यस्तो अर्का म चोरे चोरे भनेर म आफू चोर हिँड्ने मान्छे होइन नि, म उसलाई त्यो सजेसन दिने मान्छे हो।
तपाईँलाई पछिल्लो समय एउटा आरोप के पनि छ भने तपाईँको एउटा केही माओवादीका केही कार्यकर्ताहरूसँग तपाईँले टिकटक पनि बनाउनु भएको रहेछ।
हजुर हजुर हो।
तपाईँलाई चाहिँ त्यो कमेन्ट पढ्नु भएको छ कि छैन?
ए त्यो आरो हुन्छ कमेन्ट तपाईँ पनि
तपाईँलाई एउटा कमेन्ट नेपाली ब्रो भने नेपाली ब्रोको चाहिँ माओवादी चाहिँ कुलदेउता हो भनेर भन्दै थिए।
यस्तो हो सर, उहाँले मलाई प्रचण्ड सरकारले इन्भाइट गर्नुभएको छ, उहाँले भेटाउने कुरा भएको छ भनेपछि कसैले मलाई भेट्न चाहन्छ भने welcome sir, गएर भेट्ने हो, हरेक कुराहरू सिक्ने हो। उहाँको बारेमा कहिले पनि नराम्रो भनेन नेपाली ब्रो। तर मलाई एउटा कुरा चाहिँ कस्तो अलिकति मनमा परेको छ भने यत्रो आमूल परिवर्तनलाई हिँड्यो, भाटा खाइयो, यत्र मान्छे हजारौँ उतारियो, राज परिवारबाट चाहिँ एकल फोन नआउँदाखेरि चाहिँ मलाई अलिकति मनमा चाहिँ के लागेको छ भने यो पानी सम्झिने पानी छम्किने हुन्छ कि जस्तो लागिरहेछ। सास त दिनु पऱ्यो नि यार।
यो भनिसके पछाडि तपाईँलाई चाहिँ राजाबाट फोन आएन, तपाईँको गुनासो चाहिँ
यत्रो विदेशबाट नेपाली ब्रो तपाईँले गरेको काम राम्रो छ, राज संस्था आउँदैछ, देशको लागि माया गर्नुभएको, झन्डाको लागि हामी आउँदैछौँ, टिकट लिएर नआत्तिनुहोस्, फन्डिङ गर्छु, पैसा पठाउँछु भन्दाखेरि पनि ठिक छ, मलाई त्यस्तो लोभमा छैन भनेर नेपाली ब्रो बसेको मान्छेलाई राज परिवारबाट चाहिँ अहिलेसम्म कुनै पनि इन्फर्मेसन नआएको कारणले उहाँको चाहिँ अब राज परिवार नेपालमा आउनु चाहिँ सम्झिने पानी छम्किने पनि हुनसक्छ भन्न चाहन्छु। तर मेरो बोली होइन यो, फेरि जनताको बोली हो।
कसको
मेरो बोली त आओस्, राम्रो गरोस्, बालबच्चाले राम्रो शिक्षा पाओस्, कल कारखाना होस् भन्ने सोध्छु नि। तर उहाँहरूको एटिच्युड, उहाँहरूले त हामीले सत्ता ल्याइदिने, अनि फेरि अनि आर्मी शासनले पुरा घेर्ने, अनि रासन खाने, हामीलाई नि अनि फेरि जोही पार्ने हो कि जस्तो अलिकति त्यस्तो मैले देखेर यो चाहिँ आउनलाई सम्झिने पानी छम्किने पनि हुनसक्छ। त्यही भएर राज परिवारले पाठ सिक्नुपर्ने छ। हिमालीजीलाई म सल्युट गर्न चाहन्छु, आउनु पर्यो, पारसजी आउनु पर्यो, अरू फ्यामिलीहरू आउनु पर्यो, हाम्रो राजा स्वयं आउनु पर्यो, बाटो आउने, घर घरमा आउने, बाटो बाटोमा आउने, कल कारखानामा आउने, रोड रोडमा आउने, कहाँ जाने?
कहाँ आउने?
सर्व अहिले त उहाँ त राजा होइन, अहिले त सर्वसाधारण हो, हिँड्ने, कसैले पनि केही गर्दैन। तर उहाँहरू चाहिँ अहिले पुलिसको सुरक्षा घेरामा बस्ने, अनि नेपाली ब्रोले भाटा ड्याम ड्याम खाएर आफ्नै उपचार गरेर ल्याएर नेपाली ब्रो जस्तो मान्छे ल्याएर अनि गाममा खाएर गद्दीमा बसेर फेरि नेपाली ब्रोले भेट्न जाँदाखेरि चाहिँ गेटबाट धकेलेर पछाडि फाल्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले पनि सोचेर चाहिँ राजा आउने कि नआउने भन्ने सोच्नु पनि जरुरी छ भन्न चाहन्छु।
अब भनिसके पछाडि तपाईँ फेरि माओवादीतिरै फर्कने सम्भावना छ?
होइन, त्यस्तो होइन सर, त्यस्तो माओवादी, काङ्ग्रेस, एमाले, राजा I don't care. बच्चा यहाँ देशले आमूल परिवर्तन चाहिए खोजेको छ, त्यो हुनु पऱ्यो। र म चाहिँ कसरी मेरो बाउको बाह्रै के अरे मेरो बाउको कि बाह्रै टक्का र के अरे भेडा, एउटा भेडालाई खाल्टा हाल्दाखेरि सबै भेडा गएको त हुँदैन। नेपालीबाट पढ लेखेको मान्छे, संसार घुमेको मान्छे, राजा आउने माहौल छ भने आउँछ, ठिक छ, सल्युट छ। अब प्रधानमन्त्रीलाई पनि सल्युट छ, राष्ट्रपतिलाई पनि सल्युट छ, जसले राम्रो गर्छ त्यसलाई सल्युट छ। हेर्नु, कसैको बारेमा नराम्रो लेखेर पुलिस मुर्दाबाद, राजा मुर्दाबाद, एमाले मुर्दाबाद, काङ्ग्रेस मुर्दाबाद, नेपाली ब्रोको मुखबाट त्यस्तो शब्द कहिले आउँदैन। राम्रो काम गर्नेलाई सल्युट छ नेपाली ब्रोको जहिले पनि।
तपाईँ अस्ति भर्खर जापान पनि गएर आउनु भएको हो, धेरै भएको छैन।
हो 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 हो, धेरै भएको छैन।
जापानमा राजा नै हुनुहुन्छ होइन, राजस्थानै राजा नै देश चलाइरहेका छन्।
हो, कस्तो सिस्टम हजुर, कस्तो हजुर हजुर हजुर।
नेपाल, जापान र नेपालमा के भिन्नता छ, के पाउनुभयो तपाईँले?
अब त्यहाँ चाहिँ मान्छेको मुद्दी फुर्सद छैन, कोही कोसँग बोल्दै बोल्दैन छन्। त्यहाँको सिस्टम के गरेछ भने तँलाई यति स्यालेरी दिन्छु भनेर लगाइदिएको छ गभर्मेन्टले। अब विश्वमा जापान गुगलमा हेर्नुहोस् 2 नम्बर 1 नम्बरमा छ गरिब।
पहिला त नेपालले नै सहयोग गरेको हो नि त जापानलाई।
ओ पत्रकार सर, खबर बुलेटिन सर, गुगलमा अहिले पनि चेक गर्नुहोस्, विश्व ब्याङ्कबाट चाहिँ उहाँले त्यो कति खर्ब जापान बेच्दाखेरि पनि त्यो तिर्न पुग्दैन अरे क्या। त्यो पैसा लिएर जापानले चाहिँ के गर्दै भने जनतालाई चाहिँ एक शब्द नबोल्ने बनाइदिन्छन्। ऋण चाहिँ कति कति ऋण छ, तर जनतालाई थाहा रहन्छ त्यो कुरो, त्यो गभर्मेन्टलाई मात्रै राजालाई मात्रै थाहा छ। उहाँले ऋण लिएर चाहिँ तेरो स्यालेरी घन्टाको 10,000 भनेर लगाइदिएर रहेछ। अनि भोत्रो बोल्थे के का आन्दोलन हुनु, 10,000 पाइन्छ भनेर ए कोही बुढी 10 एयरपोर्टमा चट्ट गएको, मेरो लगेज 30-40 केजीको, 70 वर्ष बुढी आमा घिच्याउँदै आइहाल्यो। मेरो त मुटुकै काम हो। अब इङ्ग्लिस नबुझ्ने उनीहरूले ट्रान्सलेसन गरेर मेरो मोबाइलबाट चाहिँ मैले गुगलबाट चाहिँ मैले कति वर्ष हुनुभयो भन्दाखेरि ठ्याक्कै देखाएको 75। अनि मैले अनि किन काम गर्नुभएको भनेको पैसाको लागि। भनेपछि जापान सरकारले त मनी मास्टर बनाइरहेको छ क्या त्यहाँ उसलाई जनतालाई, क्या मनी मास्टर, नयाँ प्रविधिको उत्पादन गर्ने, कसरी पैसा कमाउने भनेर त्यहाँको जनताहरू चाहिँ डिप्रेसन, साइकेट्रिक अलिकति लगम लगाएका जस्ता छन्। त्यहाँ कसैलाई के के जे चिज मरुन् बाँच्नुन् त्यहाँ कसैलाई होइन, दौडेका छन् ज्यान फालेर पैसा कमाउनलाई। त्यहाँको जनता र यहाँको जनता यहाँ बोल्दैन बोल्दैन, न टिकटक खिच्छन्, न भिडियो खिच्छन्, न मिडिया लिएर हिँड्छन्। उहाँ त एनी how पैसा कमाऊ ज्यान बनाऊ मा लागेको छन्। त्यही भएर जापान चाहिँ डिफ्रेन्ट कन्ट्री, जापान र नेपाललाई तुलना नगरौँ। नेपाल
होइन, हाम्रो नेपाललाई जापान जस्तो अलिकति नेपाली जनताहरूलाई अथवा व्यस्त हुने अथवा पैसा कमाउने वातावरण मिलाउने अथवा यो राज्यले सक्ला कि नसक्ला?
सक्छ, त्यसो गर्नलाई हामीले चाहिँ सगरमाथा बेच्नुपर्छ।
सगरमाथा बेच्नुपर्छ।
त्यो त सगरमाथा बेचेर 5वटा नेपाल जति देश आउने पैसा चाहिँ नेपालमा कुम्लाउनु पर्यो,
भनेपछि पछाडि तपाईँलाई भोलि मानव प्रधानमन्त्री बनाइयो भने त तपाईँले त नेपाल नै बेच्ने अवस्था आयो नि त, होइन त?
बेच्न पर्छ त। पाकिस्तानले बेचेन, इन्डियाले बेचेन, ल सर अस्ति पाकिस्तानले प्रान्त चाइनालाई प्रान्त बेचेन, बेच्न पर्छ कि आफूले गर्नुपर्छ कि सकेन भने खुम्चिनुपर्छ।
के बेच्यो?
हामीले कि अमेरिकासँग टक्कर गरेर हुन्छ? अमेरिकाले चाइना एकसँग उडाइन्छ, इन्डियासँग टक्कर गरेर हुन्छ, एकसँग उडाइन्छ, चाइनासँग टक्कर गरेर हुन्छ? हुँदैन। गुलामी बन्नुपर्छ तर राम्रो काममा बन्नुपर्छ।
उत्तर कोरिया कत्रो छ तपाईँलाई थाहा छ?
उत्तर कोरियाको पृष्ठभूमि नै लडाकु हो उसको, अनि उसको जन्मिनै लडाकु भएर जन्मेको, उसको कुरा छैन। उसले त विश्वलाई उसको त आर्थिक तपाईँको त्यो परमाणु बम वेपनमा त ऊ त पोख्त भएको मान्छे नि।
होइन, त्यसरी हाम्रो नेपाललाई मजबुत बनाउन सकिँदैन, बलियो बनाउन सकिँदैन।
यहाँ त माटो बेचेर बनाए माथि, माटो बेचेर नहुने छ।
होइन, माटो नै बेचेर बनाइरहेका छन् हरेक देशहरूले।
अर्को सुन छ, पेट्रोल छ, खानी छ, खनिज छ, उत्पादन नेपालमा के छ? नेपाली असम्भव छ। हामी मान्छे सानो छौँ, पैसा सानो छ।
होइन, नेपालमा सुन खाने यहीँ छ, पेट्रोल खाने यहीँ छ, के अरे युरेनियम यहीँ नेपालमै छ, दुनियाँ नेपालमै छ।
हजुर,
यसको व्यवस्थित किन नगरेको होला सरकारले?
त्यो यस्तो सरकारले हुन्छ, सरकार भोलि म पनि हुन्छु राष्ट्रपति, म पनि हुन्छु राजा, म पनि हुन सक्छु मन्त्री, होइन? यो त्यस्तो यो आफ्नो जनता सोच्नु पर्यो।
भनेपछि पछाडि तपाईँ भोलि राजा मन्त्री भयो भने चाहिँ तपाईँले देशै बेचेर देश बनाउने, जनता बनाउने।
देश बेचेर कन्ट्र्याक्ट साइन गर्ने हो, जनतालाई यसलाई उठाउने हो, जसरी अरू देशबाट पाठ सिक्ने हो। आज जापानले किन जापान बेच्दाखेरि पनि ऋण तिर्न नसक्ने किन बनायो जापानलाई? जनता त खुसी छ नि। भोलि जापान देशै गयो भने जनता त खुसी छ। जनतालाई त्यहाँ घन्टाको 10,000 दिएको छ, यहाँ अहिले घन्टाको यहाँ 100 रुपियाँ पाउनु गाह्रो छ नेपालमा।
होइन, जापानले अरूसँग ऋण माग्यो, जनतालाई पालिरहेछ हो, तर हाम्रो नेपालमा के भइरहेछ तपाईँलाई थाहा छ?
हो, हामी नि पालौँ। हाम्रो नेपालमा यस्तो भयो, अब जे पनि
पैसा ल्याइरहेछन्, आफ्नो भुँडी बढिरहेछन्, जनता सन्ता भाँडमा, त्यही नै भएको अवस्था होइन त?
त्यो यस्तो मैले
त्यही कारणले नै जनता अहिले सडकमा ओर्लिरहेका छन्, होइन र?
अब यस्तो छ, मैले त मेरो आँखाले देखाएको छैन, त्यो ल्याउने बेला मलाई त्यो चेक पनि देखाएको छैन, त्यो ब्याङ्कमा त्यो मैले ब्यालेन्स पनि हेरेको छैन, त्यो वाइट कुरा नबोल्नु सर, मलाई थाहा छैन यो कुरो।
एमसिसीमा कति आयो?
त्यो वा मलाई त यो कुरो थाहा नै छैन सर, न मलाई सोधेको उनीहरूले पैसा ल्याउने बेला थाहा नभएको कुरा बोलेर हुन्छ।
एमसिसी भित्रिँदा कति आयो? तपाईँ यदि भोलि प्रधानमन्त्री भएको भयो अथवा राजा नै भएको भयो, के अरे हाम्रो सगरमाथालाई कतिमा बेच्नुहुन्थ्यो तपाईँले?
बेच्ने होइन, म कन्ट्र्याक्ट साइन गराउँथेँ टुरिज्ममा 50% जो देशले लिन्छ त्यो देशलाई 50% हामीलाई, त्यो सगरमाथा हाम्रै नेपालको हामीसँगै हुन्छ। तर त्यसको चाहिँ बाट आउने बेनिफिटहरू, आर्थिक स्रोतहरू चाहिँ कति कमाइन सक्छ त्यो निमुखा जनताहरूलाई चाहिँ पुरैलाई चाहिँ उनीहरूलाई चाहिँ रोजगार दिने, कास बास कबास शिक्षा स्वास्थ्यको त्यहाँ मैले गर्थेँ र देशलाई आमूल परिवर्तनबाट चाहिँ वाह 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 होइन अधिराज कुमार नेपाली ब्रो शाह भनेर चाहिँ म प्रस्तुत गराउँथेँ।
नेपाली ब्रो अधिराज कुमार शाह भनेर प्रस्तुत गराउन जस इच्छा छ तपाईँलाई।
त्यो चाहिँ कसरी अब एजले गर्दाखेरि अब के थापा काजीको छोरो अनि गाह्रो छ।
थापाकाजीको छोरा शाह हुन सक्छ र?
त्यहाँ पुरा चेन्ज गर्न पर्छ।
तपाईँको भोलि राज्य तपाईँको हातमा यो देश आयो भने चाहिँ तपाईँ गर्न सक्नुहुन्थ्यो।
म यो देश आयो भने मैले यहाँका चिजहरूलाई कन्ट्र्याक्ट साइन गराउँछु। हेर्नु, मैले अब तपाईँको यो त्यो यता ठुला ठुला नदीहरूलाई पनि कन्ट्र्याक्ट गराउँछु। हावामा बगेर गएर
तपाईँलाई ठुलो रहर रहेछ होइन ज्ञानेन्द्र शाहको, अथवा तपाईँ भोलि धर्मपुत्र बन्न,
धर्मपुत्र होइन, रियल कस्तो धर्मपुत्र, रियल राजा बन्ने हो, रियल राष्ट्रपति बन्ने हो, रियल मन्त्री बन्ने हो, के का धर्मपुत्र? धर्मपुत्र हुन्छ नेपालीको? यार वाइट कुरा गर्ने पत्रकार छ त।
तपाईँलाई इतिहास केही पनि थाहा छैन, तपाईँ लयमा लागेको रेमा दौडिने मान्छे, अनि तपाईँ यो सम्भव छ त?
जनताले चाह्यो भने सम्भव छ,
जनताले तपाईँलाई पत्याउलान्?
पत्याएन भने देश डुब्छ यसरी नि। पत्यायो भने परिवर्तन हुन्छ, पत्याएन भने डुब्छ, त्यही हो।
भोलि तपाईँ भोलिको दिनमा राजनीतितिर जाने सम्भावना के छ?
अब यस्तो सर, अब म चाहिँ अब राजनीतिमा गएर यस्तो दुनियाँको यो पुतला जलाएर सराप खाएर हिँड्ने त मन छैन, तर देशले नेतृत्व गर अब एउटा योद्धा हो भनेर चाहिँ अब जनताले चाहेको खण्डमा चाहिँ उतार्यो भने जाने सम्भावना छ।
तपाईँ देशै बेच्छु भन्नुहुन्छ, तपाईँलाई जनताले पत्याउलान्?
देश बेच्ने होइन क्या, देशलाई कन्ट्र्याक्टमा ल्याउने के, कस्तो कुराहरू कस्तो बेच्ने, कुनै पनि देश कहीँ पनि बेच्न मिल्छ?
तपाईँलाई कन्ट्र्याक्ट साइन गर्न दिन्छन् जनताले?